तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल म। यदि तपाईँहरू 5 वर्ष पछाडि जान सक्नुहुन्थ्यो भने, हजुरहरूले आफ्नो पुरानो सेल्फलाई केही भन्न पाउनुहुन्थ्यो भने हजुरहरू के भन्नुहुन्थ्यो होला त? थाहा छ, म भएको भए म के भन्थेँ होला? म चाहिँ आफूलाई सेल्फ इन्भेस्टमेन्ट गर्न थाल भनेर भन्थेँ। म नेपालमा हुँदा र म क्यानाडा आएको फर्स्ट इयर चाहिँ टाइम मेरो कहाँ गयो तपाईँहरूलाई थाहा छ? मोस्ट अफ द मेरो टाइम चाहिँ सोसल मिडिया स्क्रोल गर्दै होइन, सिरिजहरू हेर्दै अनि अनवान्टेड टकहरू गर्दै मेरो टाइमहरू धेरै स्पेन्ड भयो। गलत कुरा हो भनेर चाहिँ म भन्दिनँ, तर मसँग एउटा कुरा चाहिँ थिएन र त्यो कुरा के हो भने सेल्फ इन्भेस्टमेन्ट। म त्यति बेला कुनै बुक्सहरू पढ्दिनँ थिएँ, म कुनै स्किल्सहरू सिक्दिनँ थिएँ अनि म कुनै इन्भेस्टमेन्टहरू गर्दिनँ थिएँ। म जहिले के सोच्थेँ भने मसँग टाइम छ, म पछि गरिहाल्छु नि भनेर सोच्थेँ र तपाईँहरूलाई थाहा छ, त्यो पछि कहिले पनि आएन। एउटा ट्रुथ कुरा के भन्छु भने मैले क्यानाडा आएर चाहिँ के थाहा पाएँ भने यहाँको मान्छेहरू चाहिँ 20देखि 25 इयर्ससम्म उहाँहरूले चाहिँ स्किल्सहरू डेभलप गरिसकेका हुने रहेछन्। उनीहरूले कोडिङहरू गर्न जान्छन् होइन, डिजाइनहरू गर्न जान्छन्, कसरी बिजनेस गर्ने भनेर सिकेका हुन्छन् अनि मोस्ट इम्पोर्टेन्ट कुरा इन्भेस्टमेन्ट कहाँ गर्ने भनेर पनि सिकेका हुन्छन्। त्यही भएर चाहिँ यहाँको मान्छेहरू चाहिँ अर्ली एजमै छिटै मिलिनियर हुने अथवा छिटै फाइनेन्सियली सेक्योर हुने हुने रहेछन्। मेरो कुरा भन्नुपर्दा चाहिँ मैले त्यो कुराहरू चाहिँ एकदमै ढिलो स्टार्ट गरेको थिएँ। तर सबैभन्दा दुःख लाग्दो कुरा के हो भने नि, त्यो समय थियो जब मसँग पैसा नभए पनि हुन्थ्यो, कनेक्सन नभए पनि हुन्थ्यो, मसँग सबै कुरा थियो होइन, मसँग टाइम थियो, तर मैले सबै कुराहरू खेर फालेँ। म हजुरहरूलाई के भन्छु भने सेल्फ इन्भेस्टमेन्ट भनेको के हो त? एक्ज्याक्टली भन्नुपर्दा यो चाहिँ आफूमा इन्भेस्ट गर्ने कुरा हो। सेल्फ इन्भेस्टमेन्ट भनेको चाहिँ पैसा मात्रै होइन। फर्स्टमा चाहिँ के हो भने टाइम होइन। हजुरहरूले 30देखि 1 आवर चाहिँ एभ्रिडे केही नयाँ कुराहरू सिक्नमा इन्भेस्ट गर्नु होला। युट्युबबाट सिक्नु होला, पोडकास्टबाट सिक्नु होला, बुकबाट सिक्नु होला, जे भए पनि सिक्नु होला। र सेकेन्डमा छ स्किल। तपाईँहरूले कुनै एउटा स्किल सिक्नुपर्छ होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अरूभन्दा फरक बनाउँछ। चाहे त्यो कन्टेन्ट क्रिएसन होस्, चाहे त्यो कुकिङ होस्, चाहे त्यो फोटोग्राफी होस्, चाहे त्यो कोडिङ होस्, चाहे डिजाइन होस्, जे भए पनि त्यसलाई मास्टर गर्नुहोला। र थर्डमा छ माइन्डसेट। राम्रो बुक्सहरू पढ्नु होला होइन, राम्रो मान्छेहरूसँग सङ्गत गर्नु होला, किन भन्दा तपाईँको सोच नै तपाईँको सबैभन्दा ठुलो एसेट हो। र मैले तपाईँहरूलाई कुनै डर देखाउनलाई यो भिडियो बनाएको चाहिँ होइन है, तर म हजुरहरूलाई एउटा साँचो कुरा भन्छु होइन, हाम्रो 20को टाइममा चाहिँ सबैभन्दा इफिसियन्ट होइन, मोस्ट प्रोडक्टिभ टाइम हुने रहेछ। त्यो टाइममा हामीसँग इनर्जी हुन्छ, त्यो टाइममा हामी रिस्कहरू लिन सक्छौँ, हामीले केही मिस्टेकहरू गऱ्यौँ भने हामी त्यहाँबाट सिक्न सक्छौँ र यो टाइम एकचोटि मात्रै आउँछ लाइफ टाइममा। मैले मेरो केही टाइमहरू खेर फालेँ होइन, त्यही भएर हजुरहरू चाहिँ खेर नफाल्नुहोस्, यसलाई प्रोडक्टिभ बनाउनुहोस्। आजदेखि कुनै काम सुरु गर्नुहोस्, चाहे त्यो सानो भए पनि हुन्छ, किनभने आजको तपाईँ 5 वर्षको पछिको सेल्फ तपाईँमा इन्भेस्ट गर्दै हुनुहुन्छ। त्यही भएर आफ्नो ट्वेन्टिजलाई सेक्योर बनाउनुहोस्, प्रोडक्टिभ बनाउनुहोस्, कुनै नयाँ स्किल्सहरू सिक्नुहोस् र सक्सेस हुनुहोस्। Thank you.